सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
सान्त्वना विहीन मित्रहरू। घाउमा नुन छर्कने साथीहरू धेरै पाइन्छ। के अयुबको पीडा कम थियो र? उनीमाथि आइपरेको विपत्ति र उनको शरीरमा भएको घाउ नै उनको लागि सहन नसकिने थियो। त्यसैमाथि उनको साथीहरू आएर उनको घाउमा नुन छर्कने काम गरे। उनका साथीहरूले उनको पीडामा उनलाई सान्त्वना दिनुपर्ने थियो, सान्त्वनाको वचन बोल्नुपर्ने थियो, तर तिनीहरूले त उनीमाथि औला ठहराए र उनलाई दोषी करार गरे। उनले मित्रहरूबाट सहानुभूति पाएनन्। परमेश्वरले अयुबसँग गर्नुभएको व्यवहार अयुब 16 अध्यायको 7 र 14मा यहाँले पढ्न सक्नुहुनेछ। उनले आफूले महसुस गरेको कुरा बताएका छन्, तापनि उनको भरोसा परमेश्वरमा छ। उनी भन्छन्, मेरो गवाही त स्वर्गमा हुनुहुन्छ, मेरो निम्ति जवाब दिनलाई उच्चमा एउटा वकिल तयारी हुनुहुन्छ। आज हामीलाई विपत्ति आइपर्दा हामी कसमाथि भरोसा राख्छौँ? हामी साथीहरूमाथि भरोसा नराखौँ। हाम्रो वकिल अर्थात् हाम्रो विपत्तिमा हाम्रो मध्यस्थकर्ता त येशू नै हुनुहुन्छ। उहाँले नै हाम्रो पीडा परमेश्वर समक्ष पुर्याउनुहुन्छ। हामी उहाँमा नै भरोसा राखौँ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।